ल आज हामीले चाहिँ यो अब बाइभेरिएट टेबलको गर्ने है, जस्तो हाम्रो 72 मा आएको छ, तर यो हाम्रो 3 इयर्स र 4 इयर्स या त दुवैलाई काम लाग्ने हो, अलिकति फरक हुन्छ। फरक भनेको मतलब यहाँ अब अलिकति 4 इयर्स चाहिँ अलिकति बढी यहाँ एक दुईवटा क्वेसन थप्छ, 3 इयर्स चाहिँ अब यति नै राखिदिन्छ होइन। अहिले के भनिरहेछ भने from the following bivariate frequency distribution determine the most probable age of the wife whose husband age is 75 years. श्रीमान, अब त्यस कारणले यसलाई हामीले त्यो भनेको छ है। अब हस्बेन्डको एज चाहिँ 75 भयो भने वाइफको एज निकाल्नु पर्ने र हिजो अस्ति मैले भनेको थिएँ यो फर्मुला लेखाउँदाखेरि दिएको भेल्यु चाहिँ जहिले पनि एक्स मान्नुपर्छ। अब यहाँनिर हस्बेन्डको एजलाई चाहिँ एक्स मान्नु पर्यो,
हजुरको स्क्रिन चाहिँ।
जसको भेल्यु दिएको छ नि त्यसलाई हामीले एक्स मान्छौँ। यहाँनिर हस्बेन्डको एज चाहिँ हामीले एक्स मान्नु पर्यो अनि वाइफको एजलाई चाहिँ हामीले वाइ मान्नु पर्यो। अब यही क्वेसन भनौँ न, वाइफको एज दियो होइन, जस्तो वाइफको एज दियो भने चाहिँ यसलाई एक्स मान्नु पर्यो अनि हस्बेन्डको एजलाई चाहिँ हामीले वाइ मान्नु पर्यो क्या। जसको भेल्यु दिएको छ त्यसलाई चाहिँ हामीले एक्स मान्नु पर्यो, जसको भेल्यु निकाल्नु पर्नेछ त्यसलाई चाहिँ हामीले वाइ मान्नु पर्यो है। अब यहाँनिर हामीलाई जस्तो यो यसरी निकाल्नु परेन, जस्तो अब यसो वाइफको एज निकाल्नु परेन भने चाहिँ जसलाई मान्दा पनि हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ हामीले हस्बेन्डलाई एक्स र वाइफलाई वाइ मानेर गर्छौँ होइन। जस्तो यहाँनिर अब हामीले आरको मान निकाल्नु पर्यो अनि सिग्निफिकेन्ट टेस्ट गर्नु पर्यो भने चाहिँ अब हामीले जसलाई एक्स मान्दा पनि हुन्छ होइन। त्यस कारणले अब श्रीमान र त श्रीमती हुनाले श्रीमानलाई हामीले एक्स मान्यौँ भने श्रीमतीलाई वाइ मान्न पनि पाइयो, श्रीमतीलाई एक्स मानेर श्रीमानलाई वाइ मान्नु पनि पाइयो, किनभने त्यसमा समीकरण देखाउनु पर्दैन। अब यहाँ चाहिँ समीकरण देखाउनु पर्ने हुनाले हस्बेन्डको एजलाई हामीले एक्स मान्नु पर्यो किनभने दिएको छ, श्रीमतीको एजलाई वाइ मान्नु पर्यो। त्यसो हुँदाखेरि भरे हाम्रो इक्वेसन चाहिँ y minus y bar equal to b sub y x अनि x minus यहाँ के हुन्छ x बार, यस्तो प्रकारको समीकरण हुन्छ। भरे हाम्रो समीकरण चाहिँ यस्तो हुन्छ। क्वेसनले जुन कुरा दिएको छ त्यसलाई हामीले एक्स मान्यौँ र जसलाई पत्ता लगाउनु पर्नेछ त्यसलाई वाइ मान्यौँ भने हाम्रो समीकरण जहिले पनि यस्तो टाइपको हुन्छ है। अब यहाँ के ध्यान दिनुपर्छ भन्दाखेरि नि, अब यो यसको टेबल कोर्दाखेरि यो पनि क्लास इन्टरभल छ, यो पनि क्लास इन्टरभल छ। कहिले कहिले चाहिँ क्लास इन्टरभल हुँदैन, जस्तै यसमा क्लास इन्टरभल छैन, यहाँ चाहिँ क्लास इन्टरभल छ, यहाँ चाहिँ क्लास इन्टरभल छैन, यहाँ चाहिँ दुईटाको क्लास इन्टरभल छ। भनेको मतलब अब यसको 15 25, 25 35 छ, 20 30 छ। त्यस कारणले यसलाई टेबल कोर्दाखेरि हामीले यसलाई अलिकति ध्यान दिन्छौँ, त्यो कुरा म बताउँछु। अब यस्तो हुन्छ है। अब यसको कोलम 1 2 3 4 5 छ नि, हामीले 4 थप्नु पर्यो, हामीले 4 थप्नु पर्यो भनेपछि यसको कोलम चाहिँ 9वटा हुनु पर्यो, ठाडो जम्मा 9वटा हुनु पर्यो। अब यसको रो वा 1 2 3 4 5, यो पनि 5वटा छ होइन, 5वटा छ। अनि फेरि हामीले 4 थप्नु पर्यो भनेपछि यो पनि 9 भयो क्या। भनेपछि यसको दुवैतर्फ चाहिँ 9 9वटा भयो। हामीले 4 चाहिँ थप्नु पर्छ, त्यो भरे यहाँ हामीले चाहिने हुन्छ है। 4 चाहिँ हामी थप्छौँ है। टेबल यहाँ म बताउँछु यहाँ है त। यसलाई टेबल कोर्दा चाहिँ यसरी बनाउनु, यसरी कोर्दा यो हाम्रो कपीको पेज हुन्छ कि यहाँ माथि लामो यसरी 3टा लाइन तान्नुपर्छ क्या, यसरी यसरी 3टा लाइन तान्नु पर्यो है। अब यता पनि 3टै तान्दा पनि हुन्छ, 2टा तान्दा पनि हुन्छ, किनभने कपीको एस एउटा रेखा भइगयो नि त होइन, कपीको एस एउटा रेखा भयो। अनि त्यसपछि यसलाई चाहिँ यस्तो गर्नुपर्छ है। यसलाई यसो गरेपछि अब यस पछाडि चाहिँ हाम्रो कस्तो हुन्छ भने नि, अब यहाँ गर्नुपर्छ 1 2 3 4 5, हामीले 4 थप्नु पर्यो भनेपछि 9वटा, 9वटालाई हामीले 8वटा तान्नु पर्यो। जस्तै यसरी 1 होइन 1 2 यसरी, अनि 3 अनि 4 5 6 होइन यसरी 7 8, यसो गरेपछि यो 9वटा भयो। अब त्यसो त्यस्तै हामीले 8वटा तान्नु पर्यो हैन। यसरी गरेर जब हामीले 8वटा तान्नु पर्यो अनि यो 9वटा हुन्छ। अनि त्यसपछि क्लास इन्टरभल भयो भने यसलाई पनि हामीले हाफ गर्छौँ, यसलाई पनि हामीले हाफ गर्छौँ। यस्तो तरिकाले कोरेपछि हाम्रो ठ्याक्कै चाहिँ मिल्छ। म कपीमा देखाउँछु। अहिले मैले गर्दै गरेको चाहिँ यो 2072 को है। यो 2072 80 जुनसुकै आएको भए पनि यो त गर्ने तरिका चाहिँ एउटै हुन्छ। अब यहाँनिर हामीलाई हस्बेन्डको एज दिएको छ है। अनि यहाँनिर लेट एज अफ हस्बेन्ड होइन, age of husband equal to x अनि age of wife equal to y। यो यसै अब दिएको हुनाले नि हस्बेन्डको एज दिएको हुनाले age of husband equal to x, age of wife equal to y गर्नु पर्यो है। अनि यो बाइभेरिएट भनेको चाहिँ वास्तवमा यो बाइभेरिएटकोमा चाहिँ हाम्रो यस्तो गर्नु छ है त, u equal to x minus a by h अनि v equal to y minus b by k। अब यसलाई x लाई u मान्नु पर्यो क्या, u equal to x minus a by h comma v equal to y minus b by k। जहिले पनि यो चाहिँ मान्नु पर्छ, जहिले पनि यसलाई स्टेप डाउन गरेको, सर्टकट गरेको, x लाई a बाट घटाएर यसको क्लास इन्टरभलले भाग गर्ने, v भनेको y लाई कुनै पनि त्यसको मिड भ्यालुबाट घटाएर अनि त्यसलाई k ले डिभाइड गर्ने है। यो चाहिँ सबैमा गर्नुपर्छ है। अब हामीले कोठा कसरी तान्ने कुरा मैले यहाँ बताएँ, यहाँ है त। यो कोठा तान्दाखेरि नि सबैभन्दा माथिल्लोमा हामीले तिनवटा धक्का तान्नुपर्छ क्या, तिनवटा तान्नु है त। यसरी अलिकति सबैभन्दा माथिल्लो अलिकति ठुल्ठुलो पार्नु यसरी होइन, अलिक ठुल्ठुलो पार्नुलाई यसरी गरेपछि यो राम्रो देखिन्छ। यो तिनवटा धर्कापछि दुईवटा कोठा भयो। अब ठाडो पनि तिनटै कोर्ने हो, तर एउटा चाहिँ यो रेखाले खिच्ने हुनाले यहाँ दुईटा मात्रै तान्दा भयो क्या, एउटा चाहिँ त्यो रेखाले गरिहाल्छ, यसो तान्दा भइहाल्यो होइन। एउटा चाहिँ यो रेखा भयो, खिच्दा पनि भयो, यता पनि तिनवटा रेखा यता तिनवटा रेखा खिच्दाखेरि भयो। त्यसपछि यसलाई चाहिँ यस्तो गर्नु पर्यो, यसलाई यस्तो गरेपछि यो चाहिँ हाम्रो जग जस्तो भयो क्या। अब यहाँबाट आधार खुल्छ, अब यहाँबाट कता कता तान्नु पर्ने त्यो चाहिँ हामी तान्न सक्छौँ। पहिला चाहिँ यति बनाउँ त। अब चाहिँ मैले अहिले पनि भने, अब यस्तो चाहिँ हामीसँग 1 2 3 4 5, हामीले फेरि 4 थप्नुपर्छ भनेपछि 9वटा है। पहिला 9वटा तान्नु पर्यो, अब यतातिर तान्नु है त। यो चाहिँ पुगेन भने यहाँ थप्नुपर्छ 9वटा है। अब यसलाई चाहिँ पहिला यतातिर सकौँ, यसलाई अलिकति सानो भनेर ठिक ठिक कोठा बनाउँ है, सानो ठुलो 1 पछि 8वटा लाइन तान्नु पर्यो है, 2 अनि त्यसपछि यसलाई 3 4 5 6 7। अब यो 8ले चाहिँ के गर्छ भने 9वटा कोठा बनाउँछ अनि एउटा क्लोजिङ पनि गरिदिउँ न त्यसलाई। त यो चाहिँ भाइ बहिनीको चाहिँ कपीको लाइन मिलाइदिन्छ होइन। अब यसै भएपछि जब 9वटा कोठा भयो, 1 2 3 4 5 6 7 8 9। अब ठाडो पनि 9वटा चाहियो क्या, ठाडो पनि 9 चाहियो है। 1 2 3 4 5 6, अब ल 7 अनि यसलाई चाहिँ 8। यसो गरेपछि यो पनि 9वटा कोठा भइगयो त। 1 2 3 4 5 6 7 8 9, यस्तो प्रकारले पहिला तान्नु पर्यो यसलाई। अब हामीले फेरि यसलाई यो सबैभन्दा माथिल्लो लाइनलाई पनि आधा गर्नु पर्यो, सबैभन्दा यो माथिल्लो लाइनलाई पनि आधा गर्नु पर्यो, यसलाई पनि आधा गर्नुपर्छ अनि यसलाई पनि आधा गर्नुपर्छ, यता साइडको लागि आधा गर्नुपर्छ, यिनीहरूले आधा आधा गर्नुपर्छ, यसलाई यसरी आधा आधा गर्नुपर्छ। अब हेरौँ है त। अब यो सबैभन्दा यतातिरको साइडमा चाहिँ कुन रहेछ भने नि यता चाहिँ हाम्रो एज अफ हस्बेन्ड रहेछ, यता चाहिँ वाइफ रहेछ है। अब त्यस कारणले यसलाई हामीले के गर्नु पर्यो भने नि, यसलाई चाहिँ अब यहाँ ध्यान दिउँ है। यसलाई हामीले सिआई लेख्दा भयो, यसलाई एज अफ हस्बेन्ड नलेखिकन सिआई लेख्दा भयो क्या। यसलाई चाहिँ हामीले सिआई लेख्नेको क्लास इन्टरभल भन्यो है। यसलाई चाहिँ हामीले सिआई लेखेँ मैले, क्लास इन्टरभल भनेर है। यसलाई सिआई लेखेँ मैले। अनि यसलाई सिआई लेखेपछि यसलाई चाहिँ मैले एक्स लेखेँ, किन यो त हस्बेन्ड साइडको हो नि त होइन, हस्बेन्ड हो। क्लास इन्टरभल अनि एक्स लेखेपछि यता नै यु हुन्छ, यो चाहिँ यु हुन्छ, सिआई एक्स अनि यता चाहिँ यु हुन्छ। अब यतातिर हाम्रो एक्स, अब जस्तो यता सिआई अनि यता एक्स भयो भने यु चाहिँ यतातिर हुन्छ क्या, यो चाहिँ छेउमा हुनु पर्यो क्या। त्यस कारणले अहिले हाम्रो चाहिँ यतातिर सिआई भनेको क्लास इन्टरभल, जुन भनेको एज अफ हस्बेन्ड, एक्स भनेको मिड भेल्यु अनि यु। अब यहाँनिर लेखौँ है त सिआई कति छ भने नि यसको 20 देखि 30 छ है, 20 देखि 30, अनि यो 30 देखि 40, अनि यो 40 देखि 50, अनि यो 50 देखि 60 र 60 देखि 70 छ। यो चाहिँ एज अफ हस्बेन्ड 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70 छ। यो एक्स भनेको चाहिँ यसको मिड भेल्यु 20 देखि 30 को मिड भेल्यु 25, 30 देखि 40 को मिड भेल्यु 35, 40 देखि 50 को मिड भेल्यु 45, 50 देखि 60 को मिड भेल्यु 55 र यो चाहिँ 65। यो आयो यसको मिड भेल्यु। अब हामी पहिला यसलाई चाहिँ हामी याद सकौँ है, 1 2 3 4 5, यो त ठ्याक्कै बिजोडी रहेछ। अब यसको ए चाहिँ 45 लेख्ने, यो ए चाहिँ ठ्याक्कै बिचको 45 लेख्ने। यो कतिको फरक छ, 10 को फरकमा छ, ए चाहिँ 10 भयो क्या। अब यो चाहिँ हाम्रो ठ्याक्कै के छ भन्दाखेरि बिजोडी छ हैन, जस्तो 1 2 3 4 5 हुनाले हाम्रो ए चाहिँ 45 लेख्ने, ठ्याक्कै बिचको भयो। अनि यो प्रत्येक 10-10 को फरकमा छ, अनि यो एस भनेको चाहिँ 10 भयो क्या, एस भनेको चाहिँ 10 भयो। अब यो यसरी बन्छ हेर त, यो एक्स को मान यहाँ 25 राख्यो, एक्स को मान 25 राख्यो भने 25 माइनस 45 त माइनस 20 हुन्छ हैन। अनि माइनस 20 लाई 10 ले भाग गर्दा यो माइनस 2 हुन्छ, 35 माइनस 45 माइनस 10 हुन्छ, माइनस 1 हुन्छ, 45 माइनस 45 0 हुन्छ, 55 माइनस 45 प्लस 10 हुन्छ, भाग गर्दाखेरि 1, अनि 65 माइनस 45 भनेको प्लस 20 हुन्छ, यसले भाग गर्दा 2। ल यो यताको साइड सक्यौँ हामीले। अब यसरी हामीले फेरि वाइफतिर लागौँ है त। एज अब वाइफको त्यही गर्नुपर्छ, यसलाई हामीले सिआई लेख्नु पर्यो, यसलाई वाइ लेखेपछि यता भी, सिआई भनेको क्लास इन्टरभल अनि वाइ, अनि यतातिर हामीले भी लेख्नु पर्यो है। अब वाइफको चाहिँ कति छ भने नि 15 ड्यास 25, यसलाई क्रसिङ गर्दा पनि हुन्छ होइन, 25 अनि 35, अनि त्यस्तै 35 45, 45 55, 55 65। वाइफको चाहिँ त्यस्तो छ है, 15 25, 25 35, 35 45, 45 55, 55 65। अब यसलाई जोड्दा 40, यसको 20 20 हुन्छ, यो 30 हुन्छ, यो 40 हुन्छ, यो 50 हुन्छ, यो 60 हुन्छ क्या। यसको मिड भेल्यु चाहिँ त्यसरी आउँछ, 20 30 40 50 60 आउँछ हैन। अब यो पनि बिजोड रहेछ, 1 2 3 4 5 हुनाले 40, यसको बी भनेको चाहिँ 40 राख्नु पर्यो। अनि यो चाहिँ कतिको फरक रहेछ भन्दै यो पनि 10 कै फरक रहेछ, 10 कै फरक रहेछ है। अब हामीले वाइको मान चाहिँ हामीले 20 राख्यौँ है, वाइको मान 20 राख्यौँ भने यो त यस्तो हुन्छ नि त होइन। वाइको मान हामीले 20 माइनस 40 माइनस 20 हुन्छ, 10ले भाग गर्दा माइनस 2, अब माइनस 1 0 1 2। ल अब हेरौँ है त, अब यस पछाडि चाहिँ हामीले के गर्छौँ भने नि यसको फ्रिक्वेन्सी लेख्नु पर्यो। जस्तै यसको फ्रिक्वेन्सीहरू भन्नाले चाहिँ जस्तो अब हामी यसलाई लेख्छौँ, जस्तो यहाँनिर छ नि 5 ड्यास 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 भनेको छ नि त यसको होइन। जस्तै सुरुमा यसले के भनिरहेछ भने केटा चाहिँ 20 देखि 30 वर्ष, केटी चाहिँ 15 देखि 25 वर्ष हुने चाहिँ 5 जना छ। अब यो छैन, यो छैन, यो छैन, यो छैन। अब केटाको उमेर 30 देखि 40, 30 देखि 40 हुँदाखेरि यो 9, यो 10, यो 1, यो ड्यास, यो ड्यास। केटाको उमेर 40 देखि 50 हुँदाखेरि यो 3, यो 25, यो 12, यो 4, यो ड्यास। अनि केटाको उमेर 50 देखि 60 हुँदाखेरि, 50 देखि 60 हुँदाखेरि यो छैन, अनि यो 2, यो 2, यो 16, यो 4। केटाको उमेर 60 देखि 70 हुँदाखेरि यो पनि छैन, यो पनि छैन, यो पनि छैन, यो 5 अनि यो चाहिँ 2। केटाको उमेर 60, श्रीमानको उमेर 60 देखि 70 वर्ष हुनेमा चाहिँ श्रीमती 15 देखि 25 वर्ष पनि छैन, 25 देखि 35 वर्ष पनि छैन, 35 देखि 45 वर्ष पनि छैन, 45 देखि 55 वर्षको 5 जना, 5 जोडी, अनि 55 देखि 65 चाहिँ 2 जोडी। यस्तो टाइपको चाहिँ छ क्या यो एजहरू अनुसारको वाइफको जोडी। अब हामीले यसै थप्नुपर्छ, यतातिर थप्नुपर्छ है। अब यो चाहिँ लाइनमा अब हामीले के गर्नुपर्छ भने नि यहाँनिर पहिला लेख्नु पर्यो हामीले एफ है। अब यो यतातिर चाहिँ भी को मान आउँछ, यो यु को मान आउँदैन, यो भी को मान यता आउँछ। यो यता गयो त यतातिर वाई को भेल्यु जति सबै यता आउँछ अनि एक्स को भेल्यु जति सबै तलतिर झर्छ। यता चाहिँ यो यु हुनाले यता यु आउँछ भन्ने होइन, भी को मान चाहिँ यता आउँछ क्या। अनि त्यसपछि हामी लेख्छौँ यहाँनिर एफभी, एफभी स्क्वायर अनि एफयुभी, यसो लेख्नु पर्यो। पहिला एफ लेख्नु पर्यो अनि एफभी, एफभी अनि एफभी स्क्वायर अनि एफयुभी। फेरि यो अब तलतिर यसरी जाँदाखेरि, अब यसरी जाँदाखेरि हाम्रो फेरि यु को मान आउँछ क्या। अनि त्यही कारण सुरुमा यसलाई हामीले लेख्नु पर्यो एफ अनि एफयु अनि एफयु स्क्वायर अनि एफयुभी। तर यतातिर भी छ, यो भी यता आउने होइन, हाम्रो चाहिँ यो सबै एक्स को मान जति तलतिर आउँछ। यो चाहिँ के हो भने यस्तो देखाउने भयो त्यो हो क्या, देखाएको हो क्या। यिनीहरू भनेको एफयु, यो भनेको एफयु स्क्वायर, यो भनेको एफयुभी हुनाले देखाएको चाहिँ क्या, यिनीहरूको मान चाहिँ यसरी देखाउने हो। अनि यो उल्टो बस्छ, यहाँ यु हुनाले यहाँ यु आउँदैन, यु यसको यु जति सबै तलतिर झर्छ त्यसकाले यहाँनिर देखाइयो, अनि यसको भी जति सबै यता आउँछ यता देखाइयो। यो चाहिँ त्यसरी हुन्छ है, यो चाहिँ उल्टो जस्तो हुन्छ क्या। अब यो यु नै यहाँ आउँदैन, भी आउँछ। अब सुरुमा यसको एफ जोडौँ त, यहाँ हेर्नु त 9 5 14 3 17 होइन, 17। अब यसलाई जोडौँ है, 35 2 यो 37 होइन। अब यो जोडौँ है 14, यो हाम्रो 15, 20, यो हाम्रो 25, यो भयो 6। अब यसको एफ चाहिँ यता पनि जोड्नुपर्छ नि, मैले जोड्दै यता राख्यो। अब यस्तो ठाडो पनि जोड्नुपर्छ है, यो 5 अनि 11, यो 20। अब यो कति भयो भन्दाखेरि यसले 15 40, यो 44, 20, यो आयो 24, यो आयो 7। अब यो एन चाहिँ दुवैतर्फ जोड्दा एउटै सङ्ख्या आउनु पर्यो, सङ्ख्या चाहिँ सेम हुनु पर्यो। जस्तै 17 प्लस 37 प्लस 15 प्लस 25 प्लस 6 100। अब यसरी लानु पर्यो फेरि 5 20 44 24 प्लस 7, यो पनि 100, 100 भयो। दुवैतर्फबाट एनको मान चाहिँ 100 भयो। एन चाहिँ मिल्यो क्या, यसै जोड्दा पनि 100 भयो अनि यसलाई चाहिँ यसै जोड्दा पनि 100 भयो। अब यसपछि एफभी को मान कसरी आउँछ? एफ भनेको 17, भी भनेको चाहिँ -2, यहाँनिर छ है, यहाँनिर छ है, यसको भी चाहिँ यहाँनिर छ नि त। एफ चाहिँ 17 अनि भी चाहिँ -2, त्यसकारणले हामीले यो 17ले यो -2लाई गुणाउनु पर्यो क्या। 17 भनेको एफ, भी भनेको -2, माइनस 17 दुना 34, यसले गर्दाखेरि -37 अनि यो 0, 25 एकान 25, 6 दुना 12, त्यसरी कुरा गरियो एफभी। अब आयो एफभी स्क्वायर। एफभी भनेको त यहाँ छँदैछ, यो एफभीले भीलाई गुणा गर्दाखेरि त एफभी स्क्वायर हुन्छ। यो भनेको एफभी स्क्वायर। अब हामीसँग एफभी को मान छँदैछ, त्यसले भीलाई गुणा गर्दा एफभी स्क्वायर भइहाल्छ। जस्तै -34ले -2लाई गुणा गर्दा माइनस माइनस प्लस 34 दुना 68, माइनस माइनस प्लस यो प्लस 37, 0, 25 एकान 25, 12 दुना 24, यो पनि सकियो। अब पालो आयो फेरि एफयू को पालो आए। अब यु चाहिँ माथि छ नि, फेरि यो माथि छ है। अब एफ भनेको चाहिँ 5, यु भनेको चाहिँ -2, भनेपछि यसले यसलाई गर्दाखेरि माइनस 5 दुना 10, 20ले यसलाई गर्दाखेरि -20, 44 0, 24 एकान 24, 7 दुना 14, यो एफयू भयो। एफ भनेको यहाँ छ, यु भनेको माथि छ। अब एफयू स्क्वायर, अब एफयूले युलाई गुणा गर्दा आइहाल्छ। यो एफयू भनेको -10 अनि यु भनेको -2, अनि यो माइनस माइनस प्लस 10 दुना 20 भनेको एफयू स्क्वायर। अनि माइनस 20ले माइनस 1लाई गर्दा प्लस 20, यो 0, 24 एका 24, 14 दुना 28, यो पनि आयो। अब हामीलाई एउटा कुरा निकाल्नु पर्छ। अब यो एफयुभी निकाल्नु पर्छ है। अब यो एफयुभी भनेको तिनटालाई गुणा गर्नु पर्यो, एफलाई, यु र भीलाई गुणा गर्नु पर्यो। अब एफ कसको छ? यहाँ एफ छैन, एफ छैन, एफ छैन, यहाँ छैन, यहाँ मात्रै छ, यो 5 मात्रै छ है। अब यसलाई यस्तो कोठा बनाउनु पर्छ कि यहाँ है। अब तिनटालाई गुणा गर्नुपर्छ। कसलाई भन्दाखेरि एफ भनेको 5, यु भनेको -2, भी भनेको -2, एल आकारमा क्या, यो यस्तो एल आकारमा मल्टिप्लाई गर्नु पर्यो। एफ भनेको 5, यु भनेको -2, भी भनेको -2। अब यो तिनटालाई गुणा गर्दा माइनस माइनस प्लस 2 2 4 5 यहाँनिर 20। अब त्यो 20 चाहिँ कसरी आयो? एफ भनेको 5, यु भनेको -2, भी भनेको -2, अनि माइनस माइनस प्लस 2 2 4 5 20। अब यो एफ छैन, एफ छैन, एफ छैन, एफ छैन, पर्दैन। अब यहाँ आउनु पर्यो, यहाँनिर आउनु पर्यो है। अब एफ भनेको 9, यु भनेको -1, भी भनेको -2। अब यो तिनटालाई गुणा गर्नु पर्यो। एफ भनेको 9, यु भनेको -1, भी भनेको -2, यो एल आकारमा -1 र -2 गुणा गर्दा माइनस माइनस प्लस 2 1 2, 2 9 18। अब यहाँ आउनु पर्यो। एफ भनेको 10, यु भनेको -1, भी भनेको कति भयो त फेरि -1, माइनस माइनस प्लस 1 1 1, 10 1 10। अब यहाँ आउँदाखेरि एफ भनेको 1, यु भनेको -1, भी भनेको त 0 छ। अब एउटा 0 हुनु बित्तिकै सबै 0 हुन्छ। अब यहाँ पनि एफ छैन, यहाँ पनि एफ छैन। अब हामी यहाँ आउँ। यहाँ आउँदाखेरि फेरि हेरौँ है त, यसको एफ चाहिँ 3 छ, यसको यु त 0 छ। अब एउटा मात्रै अङ्क 0 भयो भने त सबै 0 भइहाल्छ, 0ले गुणा गर्दा सबै 0 हुन्छ। अब यो 0 3 र -2लाई गुणा गर्दा यो पनि 0, -0 हुँदैन। अब यो पनि 0, अनि यो पनि 0, अनि यो त सबै 0 भयो, किनभने यसको यु को मान 0 भएको कारणले 3 र 0 गुणा गर्दा 0 हुन्छ, 25 र 0 गुणा 0 हुन्छ, सबै 0 भइहाल्यो है। अब यहाँ आउँदाखेरि यसको एफ छैन, एफ यहाँनिर छ, 2 अनि 1 अनि यसलाई -1, यसलाई यसरी एल आकारमा गुणा गर्नु पर्यो नि त। यसरी एल आकारमा एफ भनेको 2, यु भनेको 1, भी भनेको -1, माइनस प्लस यो चाहिँ -2। अनि यहाँ आउँदाखेरि एफ भनेको 2, यु भनेको 1, भी त 0 छ, सबै 0 भइगयो है। अब एफ भनेको 16, यु भनेको 1 अनि भी भनेको 1 भनेपछि यसलाई यसरी गुणा गर्दाखेरि त 1 1 1, यो त 16 भइहाल्यो। अनि त्यसपछि यसलाई गर्दाखेरि एफ भनेको 4, यु भनेको 1, भी भनेको 2, 4 दुना 8। अब एफ छैन, एफ छैन, एफ छैन, एफ यहाँनिर छ 5, यो अब यसले यसलाई यसलाई 5 दुना 10, अब फेरि 2 दुना 4 दुना 8, किनभने एफ भनेको 2, यु भनेको 2, भी भनेको 2, यो 8। अबको काम भनेको छ नि, यो कोषभित्रकोलाई जोड्नु पर्छ। एफयुभी भनेको जस्तो 20 र 18 जोड्दाखेरि यो 38 होइन। हेर्नु भयो यहाँ 10बाट 2 गर्दाखेरि यो 8, यो त सबै 0 भइहाल्यो होइन। अब यहाँ जोड्दाखेरि कति छ, कोषभित्रको यो 26 अनि यो 8 8 16, कहिले कहिले एकहरू हुन्छ कि त्यो त्यहाँ त्यो बिर्सिहालिन्छ। अब फेरि ठाडो पनि त्यस्तै हो नि, फेरि यो कोषभित्रको 20, अब यो कोषभित्रको मात्रै है 28, यो सबै 0 होइन। भनेपछि यो कति हुन्छ नि 6 22, किनभने 24 हुन्छ, यो 18, यस्तो खालको बस्यो है। 88 आयो क्या। अब हामीले दुवैतर्फ जोड्दाखेरि 88। अब हामीले यसलाई सिग्मा एफयुभी होइन, यसलाई यसै जोड्नु पर्यो नि त। सिग्मा एफयुभी जोड्दा पनि 88, अनि यसलाई यसरी जोड्दा पनि सिग्मा एफयुभी पनि 88 हुनाले अब कुनै कुनै सरहरूले किताबहरूले यस्तो गरेको पाइन्छ, यो भनेको यसको भेल्यु मिल्दैछ क्या, यताको एफयुभी र यताको एफयुभी चाहिँ एउटै भयो, त्यस कारणले यो हिसाब चाहिँ हाम्रो मिल्दैछ। यो तिनटालाई मल्टिप्लाई गर्दा आएको यो पनि 88, यो पनि हाम्रो के भयो त 88 बराबर आएन भने चाहिँ फेरि एकचोटि ट्याली गरेर हेर्नुपर्छ है। अब यसपछि जोड्नु पर्यो sigma FV sigma FV square. अब एफभी भनेको 12 प्लस 25 माइनस 37 माइनस 34, यो आयो माइनस 34 आयो त, माइनस 34 आयो होइन। यो अब फेरि एकचोटि गरे त यो होइन माइनस 34 आयो। अर्को 24 प्लस 25 प्लस 37 प्लस 68, 154 आयो। यो चाहिँ 154 आयो। त्यस्तै अब यसलाई जोडेर राख्नु पर्यो sigma FU sigma FU square. अब सिग्मा एफयु भनेको 14 प्लस 24 माइनस 20 माइनस 10, यो 8, यो 8 भयो। तल्लो 28 प्लस 24 प्लस 20 प्लस 20, अब यो भयो 92, यो चाहिँ 92 भयो है।
अब यति मानहरू निकाल्न यो सबै काम हामीले गर्नु पर्यो। चाहिँ हामीलाई यसमा आरहरू केही भनेको छैन, खालि यसलाई के भनेको छ भने determine the most probable age of the wife whose husband age is 75। अरू केही पनि भनेको छैन हामीलाई। त्यसको लागि अब हाम्रो इक्वेसन चाहिँ कस्तो हुन्छ भने नि, अब यसको इक्वेसन चाहिँ यस्तो हुन्छ है, y minus y बार बराबर b सब yx अनि x minus x। अब हाम्रो इक्वेसन चाहिँ यो चाहिँ हुन्छ क्या, किनभने हामीले जसको मान दिएको छौँ त्यसलाई हामीले x मानेका छौँ, जसको मान पत्ता लगाउनु पर्ने त्यसलाई हामीले y मानेका छौँ। अब हामीले यो तिनवटा मान निकाल्नु पर्यो है। सुरुमा x बारको मान निकालौँ। x बारको मान निकाल्दा a plus summation FU by n multiply h हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन जस्तै हो। एक्स बार भनेको a plus summation FU by n multiply h, किनभने यो त ई नै छ नि त, हामी एलाई घटाएको छौँ, एलाई जोड्नु पर्यो, अनि एचले भाग गरेको हुनाले एचले गुणा गर्नु पर्यो होइन। A plus summation FU by n multiply h, A भनेको 45, समेसन एफयु, एफयु भनेको 8, एन भनेको 100, एच भनेको 10। अब यसलाई हामीले 8 दशक 80 गर्दा भइगयो, 80लाई 100ले भाग गर्ने, जति आउँछ 45 प्लस गर्ने, भनेपछि यो 45.8 भयो। एक्सको मिन यति आयो। अब वाइको मिन फेरि B plus summation FV by n multiply केले गुणा गर्नु पर्यो, केले भाग गरेछौँ केले मल्टिप्लाई गर्नु पर्यो। B plus summation FV by n multiply K। अब यसको बी भनेको कति छ 40 प्लस अब यो कति छ भन्दाखेरि एफभी भनेको माइनस 34 कामुनी 100, यसलाई पनि 10ले भाग गरेको है। अब यसलाई यसो गर्नु पर्यो, माइनस 34 गुणा 10 माइनस 340, 100ले भाग गर्ने अनि प्लस 40 गरिदिने, 36.6, 36.6 आयो। अब हामीले यसलाई निकाल्नु पर्यो, बी सब वाइएक्स, यसलाई चाहिँ यसरी निकाल्छ है त। यसको अंशमा ठ्याक्कै आरको मान जस्तै हो, N summation FUV minus summation FU dot summation FV, N summation FUV minus summation FU dot summation FV। अब यसको पछाडि एक्स छ, हाम्रो एक्स त युमा कन्भर्ट भइसक्यो, एन अनि यहाँ नत्र एक्स स्क्वायर लेख्नु पर्थ्यो नि त होइन, N summation FU square minus summation FU को होल स्क्वायर हुन्छ। अब यो पछाडि एक्स हुनाले यहाँ यसको हरमा हामी एक्स को मान लेख्छौँ बिना रुट, पछाडि वाई थियो भने वाई को भेल्यु लेख्नु पर्थ्यो, जस्तै N summation FV square minus summation FV को होल स्क्वायर, पछाडि एक्स छ, N summation FU square minus summation FU को होल स्क्वायर। अब वाइएक्स, यो वाई भनेको अंश, एक्स भनेको हर भनेर सम्झिनु पर्यो। अब वाईलाई केले भाग गरेको, केले गुणा गर्नु पर्यो, अनि एक्सलाई केले भाग गरेको, एचले गुणा गर्नु पर्यो, यो के बाई एच हुन्छ। अब यो एक्स वाई थियो भने एच बाई के हुन्छ। यो वाइएक्स भनेको चाहिँ हामीले के सोध्नुपर्छ भने यो वाई चाहिँ अंशमा के एक्स चाहिँ हरमा जस्तो सोध्नु पर्यो। वाईलाई हामीले एचले केले भाग गरेको, यो वाईलाई केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो, एक्सलाई एचले भाग गरेको हुनाले एचले गुणा गर्नु पर्यो, अनि यो एक्स पछाडि आएको हुनाले एक्सको भेल्यु राख्नु पर्यो है। अब यहाँ त अब एन भनेको 100, समेसन एफयु भनेको 88 माइनस समेसन एफयु, एफयु भनेको 8, एफबी भनेको -34। अनि त्यस पछाडि एन भनेको फेरि 100। अब एफयु स्क्वायर कति छ भन्दाखेरि FU square 92 minus FU भनेको 8 को स्क्वायर। अब हाम्रो के पनि 10, एस पनि 10 है, के र यो दुईटै 10 भयो नि त। अब यसलाई हामीले मल्टिप्लाई गरौँ अथवा यसको भेल्यु निकालौँ है त। अब यसको भेल्यु निकाल्दाखेरि 100 multiply 88 minus minus plus ब्राकेटभित्र 8 multiply 34 bracket बन्द गरौँ त। अनि यसलाई इक्वल गर्दा कति हुन्छ 1152 है, 1152। फेरि गरौँ है, यहाँ त मेरो पनि मिस्टेक हुन्छ। 8800 माइनस माइनस प्लस अनि 8 गुणा 34, फेरि अर्कै के भयो, मैले के गरेँ भन्छ अहिले अघि चाहिँ मेरो 1100 कति आएको जस्तो थियो होइन, जस्तो यो 8800 भइहाल्छ होइन, 8800 माइनस माइनस प्लस ब्राकेटमा 8 गुणा 34 ब्राकेट बन्द भनेपछि त्यति नै आयो 9072। अनि यसको हरमा पनि के गर्नुपर्छ, यसलाई 9200 भइहाल्यो होइन, माइनस 8 8 64 गर्दा पनि भइहाल्यो। अनि यसलाई वर्गमूल एक्सको पावर ब्ल्याङ्क 0.5 हान्यो भने यसको वर्गमूल कति आयो 95.58 राखौँ न होइन, 0.58। यो त बराबर भएको काटिगयो होइन परेर 9072 भागा 95.58 भनेपछि हाम्रो कति आयो त भन्दाखेरि यो यसमा यो वर्गमूल होइन है, मैले यहाँ वर्गमूल लिएछु कि यो कति हुन्छ नि 9200 माइनस 8 8 64 जति आउँछ त्यति हो। मैले यहाँ त वर्गमूल लिएछु क्या 9136 है, यसको वर्गमूल चाहिँ हुँदैन, मैले यहाँ सटै वर्गमूल लिएछु। 9052 माइनस 9136 भनेपछि यो चाहिँ कति अरे नि 0.99 त थुप्रो आयो, 0 पोइन्ट अब 99 यसो गरौँ न 3 गरौँ ल, यति राखिदिउँ 0.993 राखिदिउँ। मलाई यहाँ त वर्गमूल निकाल्छु यो 95 आयो कि, तर यसको त रुट छैन। अनि 9136 यसलाई डिभाइड गर्दा यति आयो। अब चाहिँ हाम्रो इक्वेसनमा राख्नु पर्यो क्या। अब देयरफोर हाम्रो equation y minus y bar b sub y x x minus x bar गर्नु पर्यो। अनि y बार चाहिँ कति आएको छ भने नि 36.6, byx त यही हो 0.993, x minus x बार भनेको 45.8। अब यसको मानहरू राख्ने त हो, y बार भनेको 36.6 अनि byx भनेको यो चाहिँ यसलाई यसो पनि भन्छ नि regression coefficient of y on x पनि भन्छ। यो चाहिँ 0.993 x minus x बार। अब डाइरेक्ट मान राख्दा हुन्छ, यसको म इक्वेसन निकाल्दैछु है। यसलाई मल्टिप्लाई गर भने 0.993 x minus यसले फेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो नि त, भनेपछि 0.993 मल्टिप्लाई 45.8, त्यसलाई गर्दा कति आयो भने नि 45.4794। अनि यसलाई चाहिँ पछाडि लगेर राखिदिउँ न, यो माइनस छ, यसलाई सर्ट गर्दाखेरि प्लस 36.6 अनि y बराबर सुरुमा अङ्क राख्ने चलन छ है, सुरुमा चाहिँ माइनस 45.4794 अनि प्लस 36.6 होइन, कति आयो भन्दाखेरि माइनस 8.8794 अनि प्लस 0.993x। यो चाहिँ हाम्रो इक्वेसन हो, यो चाहिँ इस्टिमेटिङ इक्वेसन हो। अब पुट एक्स इक्वल टु कति छ भन्दाखेरि हस्बेन्ड चाहिँ कति छ अरे भन्दाखेरि 75। अब हस्बेन्ड 75 छ, अन्त अब why equal to direct राख्दा पनि हुन्छ माइनस 0.8794 0.993 यो 75 होइन। अब यसलाई यसो गर्नु पर्यो, 75 मल्टिप्लाई 0.993 बराबर हान्दा पनि हुन्छ माइनस 8.8794 भनेपछि वाइफ चाहिँ कति हुनु पर्यो 65 दशमलव, अब यो त यसरी आइरहेछ 65 दशमलव होइन, अनि 595 छ, अनि यता एक थप्ने बित्तिकै यता 6 6 6 भइहाल्यो है होइन, 65.6 6 भयो क्या। अब यसलाई चाहिँ राउन्डिङ गर्दाखेरि चाहिँ होइन, यसले यसलाई मल्टिप्लाई गरेर यसलाई घटाउँदाखेरि चाहिँ 65.5956 आयो। अब पोइन्टभन्दा पछाडि दुईवटा अङ्क राख्ने हो भने त अब यसलाई यो अङ्क त 5 हो, अगाडि एक थप्ने बित्तिकै यो त 60 भइगयो, त्यस्तो कारणले 65.6 भयो क्या। उसको वाइफको उमेर चाहिँ त्यति हुन्छ है। त्यस कारणले यहाँनिर हामीले के लेख्यो भन्दाखेरि age of wife equal to 65.0 years लेख्दा भइहाल्यो कि, यति हुन्छ उसको चाहिँ। अब कुनै कुनै एन्सरहरूमा नि यसलाई यस्तो लेखेको नि त हुन्छ है, यस्तो लेखेको पनि हुन्छ होइन। यसलाई चाहिँ ह्याट भन्छ है, यसलाई चाहिँ ह्याट भन्छ, टोपी होइन, वा यसलाई चाहिँ ह्याट भन्छ। यो साइनको नाम चाहिँ ह्याट हो क्या, टोपी, ह्याट, क्याप जस्तो क्या होइन। Why hat भनेको चाहिँ यो चाहिँ हाम्रो कति बेला लेख्छ भने यो चाहिँ इस्टिमेटिङ गर्ने इक्वेसनमा चाहिँ यो लेखिन्छ क्या, यो चाहिँ इस्टिमेटिङमा मात्रै लेखिन्छ, अरू बेला चाहिँ लेखिँदैन। त्यही कारणले हामीले यो उनो लेखे पनि हुन्छ, तर स्ट्यान्डर्ड तरिकाले लेख्ने हो। यसको लेख्दाखेरि चाहिँ यसको चाहिँ ह्याट भनेर पढ्नुपर्छ, लेखेर भने केही पनि गर्दैन। Age of wife equal to 65.60 years लेख्दाखेरि यसको एन्सर चाहिँ भयो है।